यसलाई ढाक्न सक्ने तर्पोलिनहरूले चाहिँ हजुर ढाकेर कि अलिकति यो खोल्नु न, यातायात चाहिँ सुचारू गर्नु सक्यो भने। अब यो गरेको त अरू सम्भव पनि छैन होला होइन।
त्यो खोलेर पनि उमाथिबाट अलिकति प्लास्टिकले छोपिराख्नु पायो भने चाहिँ केही दिनको लागि यसो मान्छेलाई राहत चाहिँ हुन्थ्यो यसो हेरेर।
महाकाल डाँडा है।
हजुर,
गोर्खेले।
फोन नम्बर पनि हाल्नुहोस् त पानीहरूको चाहिँ।
हजुर।
पानीको चाहिँ नि फोन नम्बर पनि हाल्नुहोस्। यो चाहिँ लेटर म आफै लिएर जान्छु, यो चाहिँ केडीमा पठाइदिन्छु ल।
त्यो अर्कै।
तपाईँहरू खट्नु नभएको अनि तपाईँहरूले मेहनत र तपाईँहरूले भोट दिनु नभएको भए त रूदेन मात्रै हुन्थ्यो, अगाडि विधायक चाहिँ हुँदैन थियो। रूदेन चाहिँ हुन्थ्यो, विधायक हुँदैन थियो। र तपाईँहरूले बनाउनु भएको हो। जहाँ जे मैले सक्छु मेरो ड्युटी डेलिभर गर्नुपर्छ भन्ने मैले आफ्नो जीवनमा यो उत्तरदायित्व लिएको छु। निश्चय नै हामीसँग समय छ अनि यसलाई खेर नफाल्नलाई नै कलकत्तामा म गएर त्यसै बसेको छुइनँ। अब यहाँ दुईवटा बट्टा सेनिटाइजर बाँडेर अन्त 15वटा जस्तो मास्क बाँडेर केही हुँदैन। त्यो कोरोना सकिन्छ, त्यो मास्क पनि कुन कुन ठाउँमा हुन्छ, तर फेरि बाँचेर लामो गर्ने ठाउँहरू जो 5 वर्षभित्रको जुन चाहिँ मियाद हामीले पाएको छौँ त्योभित्र कालिम्पोङले धेरै न्याय पाउनुपर्छ भन्ने मलाई लागेको छ। र यसलाई खेर नफाल्ने उद्देश्यले धेरैभन्दा धेरै उच्च कोटिका उच्च पदमा बसेका मन्त्रीहरूसँग अनि पार्टीका शीर्षस्थहरू, स्टेट लेभलका पार्टीका शीर्षस्थहरूसँग बसेर लाइजनिङ गरेर पहाडलाई कुछ दिलाउनुपर्छ भन्ने उद्देश्यले म प्रेरित छु। त्यो अनुरूप काम गर्दैछु। पिउने पानीको विषयमा विभिन्न रोड्सहरूलाई अलिकति एटलिस्ट स्टेट हाइवेमा कन्भर्सन गरेर त्यसलाई एउटा त्यो स्ट्यान्डर्डमा परिणत गराउने मेरो उद्देश्यहरू हो। अनि त्यसरी नै अन्य अन्य विषयहरू पनि छ जो अहिले डिजास्टरहरू जहाँतुरै भइराखेको छ। पहाडमा यदि डिजास्टर म्यानेजमेन्ट मिनिस्ट्रीले केही पैसा दियो भने इत्यादि जो जहाँसुकै भत्किएको छ, वास्तवमा हामीले त जहिलेसुकै हामीले हेरेको छौँ प्रिभियस जतिले जिटिएहरू चलाएको थियो के अरे हामीभन्दा अगाडि, उहाँले डिपार्टमेन्टल कन्सर्न मिनिस्ट्रीहरूसँग सम्बन्ध राख्दैन थियो। जिटिएलाई एउटा जेनरल जे फन्ड दिन्थ्यो त्यसले नै चुडाएर सबैतिर खर्च गर्थ्यो, रोडमा पनि त्यही, पानीमा पनि त्यही, डिजास्टर हुँदाखेरि त्यसको क्षतिपूर्तिको लागि पनि त्यही। कमसेकम अहिले हामी यो कोसिस गर्दैछौँ जिटिएलाई आउने जेनरल फन्डबाट प्रयोग त्यो पैसाहरूलाई मिसयुज नगरेर डिजास्टर भएको ठाउँ, क्यालामिटी भएको ठाउँमा त्यस्तै क्यालामिटीको फन्डहरू पनि गभर्मेन्टले दिने गर्छ, त्यहाँबाट तान्ने कोसिसहरूभित्र हामीले लाइजनिङ फिलहाललाई गरिराखेका छौँ। किनभने वर्षको सुरुवाती क्रममा मात्रै छौँ, वर्ष अझै बर्खा या यो प्रकारको मनसुनको सिजन सक्नलाई अझै धेरै समयहरू छ। त्यो कारणले हामी एलर्ट रहनुपर्छ भन्ने उद्देश्यले पनि माथिका मन्त्रालयहरूसँग हाम्रो सुझबुझ डेभलप गरिराखेका छौँ। किनभने मैले बार बार भने, अघि पनि भन्दैछु, तपाईँहरूलाई फेरि पनि यो दोहोऱ्याएर भन्दैछु, यो सेनिटाइज कुनै के गर्ने अहिले जेनरल सबै एनजिओसहरू छ। सायद लिडर भइसकेर त्यो भित्र मात्रै टाइम पास गरिरहनु हुँदैन सबैले, होइन? अब सबैले हाट बजारमा सिमी मात्रै लग्यो भने त त्यो दिन सिमी बिक्दैन, धेरैले सिमी लाँदा कसैले काँक्रा लग्यो भने बिक्छ। त्यही कारणले मैले मेरो गर्ने ढङ्गमा अरूले जो कमन काम गरिरहेको छ त्योबाट हटेर पर्मानेन्ट कालिम्पोङको निम्ति पिउने पानी, सडकको योजनाहरू र अन्यान्य एडमिनिस्ट्रेटिभ कुराहरू जो कालिम्पोङको निम्ति गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने स्टडिजहरू, पट्टापर्चाको कुराहरू जो म एमएलए भएँ तर एमएलए हुँदाखेरि सबै ज्ञान मसँग आएको होइन, तर जो दुविधाहरू हिजोका हाम्रा मानिसहरूले सामना गरिरहेको छ त्यसलाई सर्ट आउट गर्ने कसरी कानुनी पहलहरू कसरी गर्छ, जो मभन्दा पुख्त ती विषयहरूसँग ज्ञान भएका मानिसहरू छ उनीहरूसँग स्टडी र अध्ययन फिलहाल गरिराखेको छु। निश्चय नै भविष्यको दिनमा ती कुराहरूले हामीलाई राम्रो काम दिन्छ भन्ने कुरा म आफैमा विश्वस्त छु र निश्चय नै त्यति जेलको लागि तपाईँहरूले पर्खेर बस्नुहोस्। काम गर्नु त थियो, एमएलए त केही भनेन केही गरेन भन्ने खालको कुराहरू हुन्छ। अब ब्रोइलर कुखुरा पनि 45 दिन लाग्छ हो काटेर खानु। एमएलएले सबभन्दा ठुलो गर्नु त्यति बेला सक्छ जति बेला उसले हरेक मन्त्रालय मन्त्रीहरूसँग सुसबुस राखेर कमसेकम उसले एउटा फोन गर्दा उसले रेस्पोन्ड गर्नु सक्यो तब भन्दै असलसँगले त्यो एमएलएले इफेक्टिभ वेमा प्रभावशाली ढङ्गमा काम गर्नु सक्छ। त्यो कारणले म त्यो दिशातर्फ अध्ययनरत छु। त्यो दिशातर्फ सम्बन्ध स्थापित गर्ने क्रमहरूमा म विशेष यो टाइमहरूमा आफ्नो समयहरूलाई खर्च गरिराखेको छु। र फेरि तपाईँहरूले पर्खिनु भयो, मलाई धैर्य गर्नुभयो। कोभिडको महामारी बिचमा धेरैजनाको त्यो प्रकारको अनुभव भयो होला, यसले याद गरेन, त्यसमा म क्षमा चाहन्छु। र सम्पूर्णलाई फेरि पनि यहाँबाट कालिम्पोङभरिका कतिजनाले भरे हाल्ला यी सबै कुरा न्युजमा। म फेरि पनि सम्पूर्णलाई भन्छु, हामी आफ्नो जिम्मेदारमा 5 वर्ष पछिको लागि होइन, तर पब्लिकले त्यो आशा र विश्वासमा म माथिको सम्भावना र यसले सक्छ भनेर गरेको विश्वासभरिमै 5 वर्षभित्र असल काम गर्नुपर्छ भन्ने कुरामा म हिजो पनि वचनबद्ध थिएँ, आज पनि छु अनि भोलि पनि रहन्छु। 5 वर्ष पछाडिको जिन्दगी छोडिदिनुहोस्, बाँच्नु पनि त पर्यो, भित्र बाँचेन त।
हजुर।
तर जे बाँच्यो उसले एउटा छाप छोडेको छ। हामी जे बाँच्छौँ त्यो छाप छोड्नुपर्छ। यो 5 वर्ष मेरो जीवनको सबैभन्दा ठुलो तपाईँहरूले दिनुभएको जिम्मेदार हो, यसलाई पुरा गरी लान्छु भन्ने कुरा फेरि वचनबद्धता राख्छु। तपाईँको पानीको एप्लिकेसन गर्नुभएको छैन, गरेको छ अहिले गऱ्यो है, अघि गरेर पाउनुहोस् होला, लिएर जान्छु।
हजुर, गरेको छु। गरेँ हजुर, अघि दिएको अनि एन्टायर एउटै गाउँ। हजुर, तल।
त्यो विषयमा के हुनसक्छ, सबभन्दा ठुलो अग्लिएको ठाउँमा सोर्स पाउनु कठिन पर्छ, त्यो कारणले गर्दा सोर्सहरूलाई हामी हेर्छौँ। यो म तुरन्तै पिएचईसँग सम्पर्क गर्छु। रोड सर्टको कुरा अलिक हिउँदो लागेपछि पहल गर्नुहोस्। फेरि हेर्नुहोस्, आज भन्यो लाप्चेलाई, अब यसले गर्छ भनेर ढुक्कै पर्नुभयो भने हुँदैन हो। कोदो तापनि धेरै कुराको सुन्नु सुनाउनु पर्छ हामीले। त्यसो गर्दा तपाईँहरूको सब्जेक्टहरू भुलेर पनि जानुपर्छ। फेरि पनि तपाईँ हामीसँग सम्पर्कमा रहनुभयो भने तब साँच्चै भन्ने खालको मलाई याद हुन्छ। नभए त समस्या सुनाउने त बिहानदेखि बेलुकैसम्म छ। कान दुईवटा खोलिदिएको छु, बिहानदेखि बेलुका ड्याङ कि ड्याङ दिएको समस्यै मात्रै छ हो। त्यो कारणले गर्दा लागि पर्नुहोस्, बार बार दोहोऱ्याउनुहोस् विषयलाई, हेजिटेट नगर्नुहोस्। ठुलो मान्छे हो यो, यसलाई भन्नु अलिक अप्ठ्यारो लाग्यो भन्यो भने चाहिँ तपाईँको कमजोरी हो। मलाई त्यसरी चिन्नुभयो भने तपाईँ गलत हुँदै हुनुहुन्छ। बडा सजिलोसँग भन्नु सक्नुहुन्छ, तर अब कहिलेकाहीँ त्यसरी फोनमा रेस्पोन्ड गरिहाल्नु मिल्दैन। यस्तै सभामा कोही बेला आफूभन्दा निकै अहमियतको मान्छे हुन्छ, जसको ठाउँमा फोन खेलाइरहनु, रेस्पोन्ड गरिबस्नु सम्भव हुँदैन। तर बिहान बेलुका फेरि पनि यो मान्छेले फोन गरेको थियो, या त गरिबस्नुहोस् न, झिझो लाउनुहोस् न, यसले त वाक्कै पाऱ्यो, यसले त के रहेछ भनेर सुनौँला, सुन्दै जान्छ हो। त्यो विषयमा तपाईँहरू खुल्ला हुनुहोस्, हेजिटेट नगर्नुहोस्। अनि मात्र तपाईँले बनाउनु भएको कुराले अर्थात् एमएलएले तपाईँहरूको पक्षमा केही काम गर्न सक्छ र त्यो भनिरहेको छु। र भविष्यको दिनहरूमा फेरि भेट्छौँ, तपाईँहरूसँग मिलेर धेरै काम गर्ने इच्छा छ नै। त्यो कारणले मैले भनिहालेँ, जतिन्जेल हामी बाँच्छौँ यो विश्वमा, यो संसारमा, जे ड्युटी तपाईँले दिनुभएको छ हामी पूर्णतया गर्ने प्रयासहरू राख्छौँ। अनि निश्चय नै हामी कोसिस राख्छौँ। विदुर भाइको दाजुहरू पनि अनि साथीहरू पनि देख्छु, उहाँहरूको कमीलाई महसुस हुने नदिने हामी प्रशस्त कोसिस गर्छौँ। निश्चय नै उहाँले जे जे प्रमिसहरू गर्नुभएको छ, अघि पनि म परबाट आउँदा पनि त्यहाँको मानिसहरूले पनि भन्दै थियो, लोहोर सौरिनी हो, त्यहाँकोहरूले पनि भन्दै थियो विदुरले यो भनेको थियो, त्यो भनेको, यहाँ पनि विदुरले यो भनेको। हामी कोसिस राख्छौँ विदुरले जे प्रमिस गरेको छ त्यसलाई सिरियस रूपमा हामी फोकस गर्छौँ। Thank you.